समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट।
जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट।
पर्दैन है विदेश जान, आय अर्जन यही गरौँ।
जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ।
जीविका र समृद्धिको साझा अनि ताजा आधार।
हाम्रो एउटै आराधना, रोजगार हाम्रो सरोकार, रोजगार हाम्रो सरोकार। दर्शकवृन्द नमस्कार। कार्यक्रम रोजगार हाम्रो सरोकारको आजको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। यो कार्यक्रममा हामीले बारम्बार के भनिरहेका छौँ भने सकेसम्म स्वरोजगारी अपनाऊ, उद्यमशीलता अपनाऊ। अब रोजगारीकै लागि बाँच्न र बचाउनकै लागि विदेश जानु पर्दैन, जानु राम्रो पनि होइन। तर यदि विदेश जानै छ भने, जान मन लाग्यो भने धेरै कुरामा विचार गरेर सिप सिकेर मात्रै जाउँ। त रोजगारी यहाँ कसरी भेटिन्छ त? स्वरोजगार कसरी बन्ने, उद्यमशील कसरी बन्ने, त्यसको लागि पनि त उपाय चाहियो, पुँजी चाहियो। यसका उपायहरू खोज्ने र यहाँ प्रस्तुत गर्ने हामी काम गर्छौँ। त्यसका लागि हामीले कर्णाली प्रदेशको एउटा प्रसङ्ग उठाउन खोजेका छौँ। कर्णाली प्रदेशमा रहेका युवाहरूले स्वरोजगारी अपनाउन खोज्नुभयो भने के कस्ता क्षेत्रहरूमा हात हाल्न सकिन्छ त? त्यसका केही उपायहरू आज हामी बताउँदैछौँ अनि कर्णाली प्रदेशकै केही युवाहरूले गरेका प्रयासको बारेमा पनि चर्चा गर्दैछौँ, ताकि त्यस्तै कामहरू पनि हामीले गर्न सक्छौँ कि सानै स्केलका भए पनि। त्यसै कारण हामी कर्णाली प्रदेशको सुर्खेतमा रहेको एउटा ह्याचरी उद्योगका केही प्रसङ्गहरू सुरुवातमा देखाउँदैछौँ, जसबाट केही उपाय पनि यहाँ प्रस्तुत हुनेछन् अनि केही उदाहरण पनि प्रस्तुत हुनेछन्। कर्णाली ह्याचरी कर्णाली प्रदेशकै एक मात्रै ह्याचरी, जुन 15 करोड लगानीमा यहाँ स्थापना भएको छ। सुर्खेत बजारबाट अलिकति पर छ, तर सुर्खेत आसपासमै छ। यहाँ उत्पादन गरिएका चल्लाहरू कर्णाली प्रदेशभरि पुग्छन् र अन्त पनि पुग्छन्। जे होस्, निकै नमुना छ यो ह्याचरी। भित्र पस्नै धेरै गाह्रो छ यहाँ, किनभने सरसफाई र सुरक्षाका मापदण्डहरू धेरै पालन गर्नुपर्छ, किनभने यो अत्यन्तै संवेदनशील ठाउँ पनि हो। फेरि यो ह्याचरी कुनै ठुला उद्योगपतिले होइन, केही गर्छु भनेर काम सुरु गरेका यी युवाहरूले सञ्चालन गरेको हो। जोस जाँगर निकै छ यी युवाहरूमा, जसले आफ्नै ठाउँमा केही गर्नुपर्छ, देशमै केही गर्नुपर्छ भन्ने नमुना पेश गर्न खोजेका छन्। पैसा मात्रै सबै कुरा होइन, उद्यम र व्यवसायले हामीलाई माथि उठाउँछ भन्ने सोच छ यी युवाहरूमा।
सुरु गर्दाखेरि हामीसँग धेरै पैसा पनि थिएन, हामी कमै पैसा, हामीसँग पुँजीगत हिसाबले 1-1.5 करोड मात्रै थियो। त्यसपछि अब हामी सोच त ह्याचरी खोल्ने आयो, तर नयाँ आइडिया हो, हामी यसमा थाहा विज्ञ त थिएनौँ, अब कसरी गर्ने, तर आइडिया लिँदै जाँदा अब हामी सुरुमा 10 कट्ठा मात्रै जग्गा किनेर हामी 10 कट्ठामा ह्याचरी सञ्चालन गर्छौँ भनेर हामी अगाडि बढ्यौँ। तर त्यो अलिकति गाह्रै भएपछि हामीलाई धेरै जग्गा चाहिँदो रहेछ। हामी अध्ययन गर्दै जाँदा अब पहिला गरिरहेका साथीहरूसँग पनि बुझ्न जाँदा अनि एउटा खोर बनाएर मात्रै नहुने, अब त्यसको लागि त्यो फार्म भयो, फेरि ह्याचरी बिल्डिङ पनि चाहियो। गर्दाखेरि हामीलाई धेरै जग्गा चाहिने हुँदा सुरुवात हामीले 10 कट्ठा जग्गा स्वयं किनेर नै थप्दै थप्दै गएर अहिले हामीले 44 कट्ठा जग्गा जो 9 कट्ठा भाडामा छ, त्यसरी हामीले सुरुवात गरेको। अहिलेसम्मको लगानी हामीले 15 करोडभन्दा माथि लगानी गरिसकेका छौँ। होल अटोमेटिक खोर छ हाम्रो 3टा, मलेसियन, जो मलेसियन प्रविधिको खोर हो, यसलाई क्लोज हाउस भनिन्छ। क्लोज हाउसमा हाम्रो अहिले तिनटै क्लोज हाउसमा अहिले एउटा 55 हप्ताको, एउटा 60 हप्ताको र एउटा 18 हप्ताको गरी प्यारेन्ट हामीले हुर्काइरहेका छौँ। अहिले उत्पादन हाम्रो अहिले तपाईँको हाम्रो हप्ताको अहिले 25,000 चल्ला छ।
केही घट्दो भएको, अब अहिले अर्को प्रोडक्सनमा नआएछौँ, त्यसपछि बढ्छ। यहाँको उत्पादन अब कर्णाली प्रदेश त सबभन्दा प्राथमिकता कर्णाली प्रदेशमै भयो। यहाँको माग अनुसार हामीले अब जाजरकोटसम्म पुऱ्याउने गरेको छ, छिन्चु मेलकुना जदरी हुँदै, त्यसपछि हाम्रो दैलेखमा ठुल्ठुला डिलरहरू हुनुहुन्छ, उहाँहरूलाई जाने गरेको छ। त्यसपछि कालीकोटसम्म पनि गएको छ। अब अरू चाहिँ तपाईँको हामीले सुदूरपश्चिम यता धनगढीसम्म, हाम्रो बेलौरी धनगढीसम्म हाम्रो चल्ला पुगेको छ। बर्दिया बाँके नेपालगञ्ज हुँदै हामीलाई गर्व लाग्छ यहाँबाट त्यहाँ चल्ला पुऱ्याउन पाउँदा। कर्णाली प्रदेश भनेको छुट्टै प्रान्त जस्तो होइन कि कर्णाली प्रदेशले सुदूरपश्चिममा लगेर चल्ला बेच्दा एकदम गर्व महसुस हुन्छ। हामीले सुरुमै हामी बाहिरबाट भिजिटर आउने बेला सुरुमै हामीले गेटबाट हामी चाहे जोसुकै आए पनि हामीले स्प्रे गरेर भित्र छिर्ने गर्छौँ। त्यसपछि हामी फार्ममा जानु पऱ्यो भने डक्टर अथवा हामी नै जानु पऱ्यो भने बाथरुममा त्यही अनुसार नुहाएर र यहाँको यो ह्याचरीको ड्रेस लगाएर मात्रै छिर्न दिने व्यवस्था गरेको छौँ। र यो अटोमेटिक खोर, यो क्लोज हाउस भनेको के हो भने हो नर्मल खोर पनि छ, गर्न सकिन्छ, गरिराख्नु पनि भएको छ। तर यसमा के छ भने यसमा सुविधायुक्त प्यारेन्टले गर्दा उच्च नसलको चल्ला निस्किन्छ अनि भनेर नै हामीले यो अनुसारको प्रविधि रोजेको हो। किनभने कर्णाली ह्याचरीको चल्ला सायद कमै हुनुहोला। 46 दिनमा हाम्रो दैलेखको एकजना डाक्टर साहब पनि हुनुहुन्छ, उहाँले पनि हाल्नुभयो 150 चल्ला। उहाँको तपाईँको 46 दिनमा 4 किलो कुखुरा पनि बनाउनु भयो होइन। अब दाना अनुसार पनि चल्ला अनुसार पनि हुन्छ। र हाम्रो चल्ला कप 500 हामीले सबै माउ हाम्रो थाइल्यान्डको नै छ। कप 500 माउ भएर चल्ला राम्रो, यो प्रविधिको खोरबाट निस्किएको चल्ला एकदमै उच्च नसलको र राम्रो भएको हुनाले जबकि छ सुदूरपश्चिममा पनि 7वटा ह्याचरी छ, कर्णालीमा त जम्मा एउटा ह्याचरी छ। त्यसले सुदूरपश्चिममा यहाँको चल्ला क्वालिटी भएर नै हामीले त्यहाँ बेच्न सफल भएको भन्ने मलाई लाग्छ।
मलाई आजभन्दा केही वर्ष अगाडि चाहिँ त्यस्तो फिल हुन्थ्यो, अब जाउँ यताउता होइन। अब जब हाम्रो व्यापार अब यो समक्ष थिएन, यो सोच यतिसम्म थिएन, त्यो बेला चाहिँ फिल हुन्थ्यो अब पढ्न जाउँ कि होइन, अब विदेशतिर पढ्न जाउँ, त्यो गरौँ यो गरौँ भन्ने फिल हुन्थ्यो। अब अहिले चाहिँ मलाई त्यो फिल अब खासै लाग्दैन, किनकि मेरो लागि अमेरिका नै मैले यहीँ सोध्छु, किनकि हामीले हाम्रो ठाउँमा अब यत्रो गरिसकेपछि अब हामी गएर अरू ठाउँमा अब रोजगारी गर्नुपर्छ भने मैले अब आफ्नो फ्याक्ट्रीमा अब 20-22 जना स्टाफहरूलाई मान्छेहरूलाई रोजगार दिएछु नै, मलाई त्यो नै अब खुसी कुरा लाग्छ होइन, गर्व लाग्छ।
पहिलो प्रथम बिहान उठ्ने बित्तिकै 4 बजे दाना हुन्छ। दाना भइसकेपछि अनि हाम्रो स्टाफहरूले भित्र पङ्ख उठाउने, रेकिङ गर्ने गर्नुहुन्छ। अनि त्यसको साथमा बाहिरबाट भित्र इन्ट्री गर्ने ठाउँमा सफाइ गरेर पानी राख्नुहुन्छ। कर्णाली प्रदेशलाई सायद उहाँले नै हो यति सहन गर्न सके। अन्त।
18 दिनसम्म यो इन्क्युबेटरमा राख्ने गर्छौँ। 19औँ दिनमा उता हेचरमा लिएर जान्छौँ अनि वहाँ गएर चल्ला सिप निकाल्छौँ। हामीले यहाँ ह्युमिडिटी टेम्परेचर एकदम मेन्टेन राखेर उच्च उच्च क्वालिटीको चल्ला उत्पादन गर्ने गर्छौँ। सबभन्दा क्वालिटीले हेर्ने हुन्छ। अब क्वालिटी नराम्रो भयो भने डिमान्ड हुँदैन, डिमान्ड नभयो भने कम्पनीलाई लस हुन्छ। क्वालिटी राम्रो निकाल्न सक्यो भने कम्पनी डबमा जाने हो, फाइदा त्यसरी हुने हो।
मलाई कस्तो लाग्यो भने मैले यत्रो लगानी गर्दा मैले अब ब्याङ्कबाट 5 करोड लोन लिएँ, अरू पैसा त केही मैले क्यासै मेरो आफ्नै हालेँ। मलाई कतिपय साथीहरूले भन्नुभयो मसँग त्यत्रो पैसा भइदिए म काठमाडौँ गएर 2 करोडको घर किन्थेँ, 1 करोड रुपियाँ ब्याङ्क ब्यालेन्स राख्थेँ अनि 50 लाखको गाडी चढेर म आफ्नो ब्याजी पैसा राखेर गर्थेँ। मलाई त्यो सोच आएन कि मलाई त के सोच आयो भने म एउटा युवाले मैले यो व्यवसाय गरेर या फ्याक्ट्री खोलेर मैले 20-25 जनालाई रोजगार दिनु नै मेरो लागि त्योभन्दा ठुलो गर्वको कुरो केही पनि होइन। म त त्यसै मन्त्री हुनुको लागि सरोकार खानुभन्दा मेरो आफ्नै स्टाफहरूलाई मैले त्यो व्यवसाय गरेर भोलि बिहान म यहाँको ओहो हाम्रो सरले यसो गरेर हामीहरूको पनि चुल्हा जलेको छ है, हामीले यहाँ रोजगार पाएर हामी गर्वित छौँ भन्ने स्टाफहरूको मुखमा उज्यालो देख्दाखेरि मलाई गर्वित लाग्यो। व्यवसाय भनेको एकदमै उतार चढाव आउँछ, कहिले घाटा पनि हुन्छ, कहिले फाइदा पनि हुन्छ होइन। अब त्यो हिसाबले त अब विदेश गएको मान्छे अब कहिलेकाहीँ अब राम्रो भएर पनि आउनुहुन्छ, कहिले अब दुर्घटना परेर पनि आउनुहुन्छ। त्यो हिसाबले हेर्ने हो भने यहाँको व्यवसाय अब हो व्यवसाय गर्दा घाटा भयो, कुखुरा पालेर घाटा छ भन्ने त्यो सोच होइन। एउटा व्यवसाय गरेर बाहिर विदेश जानुभन्दा यहीँ व्यवसाय गरेर यहीँबाट तपाईँको उत्पादन गरेर चल्ला बजार पनि छ। अहिले तपाईँको उत्पादन छैन, कहिले रेट छैन उत्पादनभन्दा हाल्ने मात्रामा सही अनुसार युवाले त्यही अनुसार गर्नु भने विदेशभन्दा यहीँ आफ्नै स्वदेशमै धेरै राम्रो छ, राम्रो गर्न सकिन्छ र त्यसमा लगानी गर्ने लगानीकर्ताहरू हामी पनि छौँ होइन। केही रकम हजुरहरू जुटाउनुहोस्, केही रकम हामी दिन्छौँ, गर्नुहोस् व्यवसाय, हामी हजुरसँग हातीमालो गरेर हिँड्न तयार छौँ। र विदेश जानुभन्दा कर्णाली ह्याचरीले कर्णाली प्रदेशबाट फुल्ली कर्णाली प्रदेशको युवाहरूलाई, व्यवसाय गर्ने युवाहरूलाई उच्च नसलको चल्ला दिएर गएर हामी एकदमै सहयोग गर्न छौँ भन्नु।
भनेपछि कर्णाली प्रदेशको एकमात्र ह्याचरी उद्योग कर्णाली ह्याचरीले यसरी चल्लाहरू उत्पादन गरिरहेको छ। यसबाट दुईवटा सन्देश यहाँ प्रवाह भएको छ। एउटा, यसै गरी हामीले स्थानीय तहमा पनि उद्योगहरू सञ्चालन गर्न सक्छौँ। यति ठुलो स्केलकै गर्नुपर्छ भन्ने छैन, सानै स्केलका उद्योगहरू पनि सञ्चालन गर्न सक्छौँ। र अर्को कुरा, यदि यहाँहरूले स्वरोजगारी अपनाउने या पशुपक्षी पालन गर्ने सोच बनाइरहनु भएको छ भने अब यहाँहरूकै प्रदेशमा स्थानीय तहमै यसरी चल्लाहरू र प्राविधिक ज्ञान पनि पाउन थालिएको छ। त कुखुराका चल्ला उत्पादन गर्ने यो उदाहरण त भयो, त कुखुरा पाल्ने सम्भावना चाहिँ के कस्तो छ त? हामीले यो पनि खोज्ने प्रयास गऱ्यौँ र बर्दिया जिल्लामा पुग्यौँ। बर्दिया जिल्लामा पुगेर कुखुरा पालिरहनुभएका एकजना कृषकसँग भेट्यौँ अनि उहाँको कुखुरा फार्ममा घुम्यौँ पनि। त कुखुरा पालनको सम्भावना के रहेछ यो पनि हामी अब देखाउने प्रयास गर्दैछौँ। किनभने चल्ला उत्पादन मात्रै गरेर भएन, चल्ला ल्याएर मात्रै भएन, तिनको पालन पोषण कसरी गर्ने र बजार कहाँ के कस्तो छ त्यो पनि त हामीले बुझ्नु पर्यो। यसरी हामीले त्यो उत्पादनदेखि यो उत्पादनसम्मलाई जोड्ने प्रयास गरेका छौँ। उहाँ हुनुहुन्छ ललित जीसी। ललित जीसी रोजगारीको लागि मलेसिया गएर फर्कनु भएको हो, तर अलिक अगाडि नै। फर्किएपछि उहाँलाई लाग्यो अब स्वदेशमै केही गर्नुपर्छ। त्यसपछि उहाँले कुखुरा पालन व्यवसाय सुरु गर्नुभयो। अहिले निकै राम्रो छ उहाँको कुखुरा पालन व्यवसाय। बर्दिया जिल्लाकै आफ्नै घर आसपासमा 3 ठाउँमा उहाँले कुखुरा पालन गर्नुभएको छ। हामीलाई यो कुखुरा पालन देखेपछि निकै उत्साह जाग्यो। हामीले केही बेर ललित जीसीसँग कुराकानी पनि गर्यौँ।
म सर 2058 सालमा मलेसिया गएको। त्योभन्दा पहिले मैले 6 वर्ष इन्डियामा काम गरेँ। इन्डियाको जब छोडेर त्यति बेला विदेशको राम्रै लहर चलेको थियो। त्यसपछि म पनि विदेश जानुपर्छ भन्ने सोच भइसकेपछि मलेसियाको लागि भिसा लगाएँ। त्यहाँ गइसकेपछि म एक वर्ष पनि नबस्ने सोच भयो। कम्पनीमा पटक पटक मेरो त्यहाँ कम्पनीसँग चाहिँ घर जान्छु भन्ने कुरा भइसकेपछि 2 वर्ष बस्नै पर्ने एकदमै बाध्यात्मक परिस्थिति आयो, किनभने हाम्रो एग्रिमेन्ट नै त्यही किसिमको थियो। र म 2 वर्ष पुरा गरेर म नेपाल आएँ। नेपाल फर्किसकेपछि मैले अब केही गर्नुपर्छ भने नेपालमै गर्नुपर्छ, जति हामीले विदेशमा मिहिनेत गर्छौँ त्यति गऱ्यौँ भने यहाँ किन गर्न नसकेला भन्ने सोचले मेरो पहाड घर प्युठानमा मैले त्यहाँ धेरै अवसरहरू हेरेँ। मैले खासै पहाडमा केही देखिनँ र म 2063 सालमा म पहाडबाट बसाइसराई गरेर बर्दिया झरेँ र यहाँ मैले हेर्दाखेरि ब्रोइलर पालनलाई अलिकति सकिन्छ गर्न जस्तो लागेर 200 ब्रोइलरबाट मैले सुरु गरेँ। र त्यो बेलामा हाम्रो साबिक यो धदवार गाविसमा 9जना ब्रोइलर पाल्ने किसानहरू थियौँ र मैले ब्रोइलर पाल्दाखेरि नै अब दाना पनि को लागि नि काम गर्नुपर्छ भनेर दाना डिलर लिएर सबै साथीहरूलाई दाना दिने, थोरै मार्जिनमा काम गर्ने गर्दै गर्दै जाँदा पछि 2066 सालमा सम्म बर्दियामा मलाई जहाँसम्म लाग्छ यहाँ लियस पालनै थिएन र मैले चितवनको साथीहरूसँग यसो सम्पर्क गरेर अब लियस पनि पाल्नुपर्छ भन्ने सोचले ब्रोइलर छोडेर मैले 500 लियसबाट सुरु गरेको व्यवसाय हो। र जति मैले विदेशमा मिहिनेत गरेँ त्यसको आधा मिहिनेत गर्दा पनि त्यहाँभन्दा राम्रो भएको छ भन्ने मलाई लागिरहेछ। र मैले चान्चुन 2 लाख इन्भेस्ट गरेको व्यवसाय हो, अहिले मेरो 5 करोड इन्भेस्ट भएको छ यो व्यवसायमा र केही ब्याङ्कको लोन पनि यसमा थपिएको छ, तर पनि संरचना सबै जोड्दा म 4 करोड प्लसमै छु। र विदेश भइदिए भए सायद मलाई लाग्छ मलाई बालबच्चा पढाउन पनि गाह्रो गाह्रो हुन्थ्यो होला। र आफ्नै स्वदेशमा विदेशको जति मिहिनेत गर्न सकियो भने स्वदेशमा नै गर्न सकिन्छ भन्ने चाहिँ मलाई लागिरहेछ र म अहिले सन्तुष्ट छु, खुसी पनि छु। अहिले मसँग आफ्नो जग्गा भनेको अब यो अङ्कलको जग्गामा म व्यवसाय गरिरहेको छु र मेरो आफ्नै जग्गा भनेको 2 बिघा छ र 2 बिघामा मैले यो यसपछि व्यवसाय विस्तार गर्नको लागि नयाँ जग्गा किनेको छु 2 वर्ष पहिले। अब यसपछि मैले व्यवसाय विस्तार त्यता गर्ने हो र मैले 500बाट सुरु गरेको व्यवसाय अहिले मसँग 20,000 लेस कुखुरा छ र हामीसँग मैले रोटेसनमा कम्तीमा 15,000 कुखुराले अन्डा पार्ने गरी रोटेसनमा कुखुरा राखेको छु। अहिले मसँग पर डे 35 पेटी अन्डा उत्पादन हुन्छ, एक पेटीमा 210वटा, हाराहारी 8 देखि 9 हजार अन्डा चाहिँ पर डे उत्पादन भइरहेछ र मैले नजिकको मेरो दाइ भाइलाई पनि सहयोग गरेर उहाँहरूको लागि दाना दिने, उहाँहरूको अन्डा बेचिदिने गरेर उहाँहरूले पनि मेरो आधारमा उहाँहरूले व्यवसाय गरिरहनु भएको छ, दाईहरू भाइहरूले पनि, र उहाँहरूको पनि अन्डा मैले बेचिदिइरहेको छु। हामीले अन्डा खासै गरिकन बर्दियालाई नपुग्ने अन्डा छ। फेरि पनि यो व्यवसाय कस्तो हुने रहेछ भने अब दाङले बर्दिया आएर अन्डा बेचिरहेको छ, तर हामी पहाड गएर बेचिरहेछौँ अलिकति, किनभने भ्यालु चेन्जको लागि त अलिकति टाढा जानुपर्छ भनेर यो ठाउँ पहाडमा बेच्दा अलिकति महँगो बेच्न सकिन्छ। त्यसले गर्दाखेरि हामी चाहिँ पहाडतिर गएर चाहिँ बेचिरहेछौँ। दैलेख गइरहेछ, सुर्खेत गइरहेछ, धनगढी जान्छ र बाँके बर्दिया त आफ्नो स्थान लोकल स्थान हो, यहाँ पनि गइरहेछ। यो व्यवसाय भनेको खास गरिकन सधैँभरि नाफामा जाँदैन कुनै पनि व्यवसाय, घाटा सहन सक्नेले नै नाफा खान्छ। र हामीले नाकाबन्दी बेहोऱ्यौँ। सबभन्दा ठुलो घाटा भनेको नाकाबन्दीमा दानाको साह्रै समस्या भयो, महँगो भयो। त्यो बेलामा नि हामी चाहिँ कुखुरा पालेपछि पछि हामी चाहिँ राम्रै भयो नाकाबन्दीपछि। र बिचमा पहिलो लकडाउनमा हामीलाई सबभन्दा ठुलो चुनौती त्यसपछिको पहिलो लकडाउनमा भयो, जबकि त्यो बेलामा अन्डा लिएर निस्किनै नसक्ने अवस्था थियो। र पछि हाम्रो नेपाल अन्डा उत्पादक सङ्घको केन्द्रीय अध्यक्ष हाम्रो शिवराम दाइले पशुपन्छी विभागमा गएर यो उसलाई पनि मासुलाई र अन्डालाई अनि दानालाई पनि अत्यावश्यक वस्तुमा राख्नुपर्छ भन्ने पटक पटक माग गरिसकेपछि नेपाल सरकारले यसलाई पनि अत्यावश्यक वस्तुमा राखिदियो। र त्यसपछि हाम्रो वैशाखबाट अलिकति हामी चाहिँ अन्डा माछा मासु यसलाई चाहिँ बजारमा अलिक सहज लान सक्यौँ। र त्यसपछि कोरोनामा अन्डामा शुद्ध प्रोटिन पाइन्छ, एउटा अन्डामा 6 ग्राम प्रोटिन पाइन्छ र भाइरससँग लड्नको लागि प्रोटिन एकदमै आवश्यक हो भन्ने कुरा जब डक्टरहरू विशेषज्ञहरूले भनिसकेपछि असारबाट यसले चाहिँ राम्रो अन्डा चाहिँ सेल हुन लाग्यो। र अब यो कोरोनामा पनि अन्डा खानुपर्छ भन्ने कुरा अलिकति जनचेतना फैलियो र त्यति बेलासम्म धेरै किसानले कुखुरा बेचिसकेका थिए। थोरै बचेका किसानहरूले केही समयसम्म चाहिँ रेट लिन सक्नुभयो र अहिले चाहिँ फेरि अलिकति बर्ड फ्लूको हल्ला फैलिएको छ। र कस्तो भयो भने यो धेरै यो स्यालगुइयाँ हुने हाम्रो नेपालमा बर्ड फ्लूले के असर गर्छ, बर्ड फ्लू लागेको कुखुरा त स्वत मर्छ, त्यो मार्केटमा आउँदैन, त्यसले अन्डा पार्दैन, त्यो स्वच्छ हुन्छ भन्ने कुरा ज्ञानको अभावले कहीँ कतै चाहिँ थोरै मार्केटमा डिस्टर्ब छ। तर पनि यो अलिकति हाम्रो पशुपन्छी विभाग नेपाल सरकारले यसलाई चिरेर कम्तीमा पनि हाम्रो मन्त्रालयले यसलाई चिरेर होइन अन्डा खानुपर्छ, बर्ड फ्लू लागिसकेपछि त कुखुरा स्वत आफै मर्छ, बिमारी भएपछि त त्यसले अन्डा पार्दैन भन्ने कुराको अलिकति प्रचार प्रसार गरिदिएर जुन ठाउँमा बर्ड फ्लू छ त्यसलाई त्यही नै नष्ट गरिन्छ, त्यसको अन्डा दाना कुखुरा सबै वस्तु नष्ट गरिन्छ। यी कुराहरू जनचेतना फैलियो भने यसरी किसानले सायद घाटा खानु पर्दैन। मैले सबभन्दा यो व्यवसायमा चुनौती देखेको दाना, किनभने हामी डिलरबाट दाना ल्याउँदै गर्दा डिलरले ठुलो कमिसन राख्ने र फिडमिलले पनि ठुलो कमिसन राख्ने, यसको लागि दाना आफै बनाउनु पर्छ किसानले। मैले अहिले बनाइरहेको छु जुन मैले अब फिडमिल पनि मेरो अब अन्तिम स्टेपमा गएको छ, थोरै काम मात्रै बाँकी रहेछ। र अर्को भनेको व्यवसाय त पक्कै पनि बढाउनुपर्छ, किनभने व्यवसाय कुनै पनि लिमिट हुँदैन र व्यवसाय गर्दै जाँदा मार्केट विस्तार हुँदै जान्छ। र हिजो आजभन्दा 5 वर्ष पहिले जुन अन्डाको खपत थियो त्यो कम्तीमा नि डबलभन्दा बढी खपत अहिले बढेको छ। हिजोको दिनमा 45 अन्डा पर यस पर व्यक्ति हुन्थ्यो भने अहिले यसको खपत पनि बढेको छ। बर्ड फ्लूको कारणले गर्दा र नेपालमा चाहिँ कुपोषण हटाउनको लागि पनि विभिन्न सङ्घ संस्थाले जस्तो गर्भवती महिलालाई पनि अब यो अन्डा खानुपर्छ भन्ने सुवाराले जस्तो अलिकति जनचेतनामूलक कार्यक्रमहरू गरिरहेछ। यो सबै कारणले गर्दा अन्डा खपत बढिरहेछ। त्यो बढाउनुको लागि र हिजोको बर्ड फ्लूको कारणले साना किसान थुप्रै विस्थापित भइसकेको अवस्थामा अब केही बढाउनुपर्छ भन्ने लक्ष्यले मैले अहिले 20,000बाट 50,000 पुर्याउने लक्ष्य बनाइरहेको छु। सायद मैले 1 देखि 1.5 वर्षभित्रमा त्यो पुर्याउँछु। अहिले भनेको पर डे मलाई 2000 केजी दाना, पर डे 20 क्विन्टल भनेपछि 200 केजी दाना लाग्ने भयो र मेरो पर डे 20,000 रुपियाँ सेभ भइरहेछ अहिले आफै दाना बनाउँदा। भनेपछि मेरो महिनामा 6 लाख रुपियाँ बच्ने भयो भने सालमा त लगभग 0.75 करोड रुपियाँ नै बच्ने भयो। यदि मैले यही फिडमिलबाट ल्याउँछु भने मेरो 1 करोड त फिडमिलले नै एक्स्ट्रा लैदिएपछि मेरो सेभ त त्यही आउने, मेरो नाफै नै रहँदैन र अन्तिममा म चाहिँ लसमा गएर मैले व्यवसाय बन्द गर्ने अवस्था हुन्छ। र हामीले कुनै पनि वस्तुको मूल्य बढाउनभन्दा त्यसको उत्पादन लागतै घटाउनतिर लाग्यो भने पक्कै सफल भइन्छ।
थुप्रै काम छ सर नेपालमा, हामीले पहिचान गर्न नसकेको। अलिकति राज्यले सपोर्ट गर्ने हो भने अहिले जस्तै पोल्ट्रीकै दानाकै कुरा गऱ्यौँ भने दानाको 60% यसको कच्चा पदार्थ भनेको मकै हो। अहिले अब वैशाखे मकैमा अलिकति राज्यले पनि फोकस गरेर हामी यो विदेश जान लागेका सबै युवाहरू, जस्तो एउटा विदेश जाँदाखेरि 2 लाख रुपियाँ कम्तीमा खर्च हुन्छ भने हामी ठुलो समूह 50 जनाको समूह गरेर 1 करोडको फन्ड गरायौँ भने र त्यसबाट हामीले चाहिँ मकै मात्रै उत्पादन एकदमै राम्रो क्वालिटीको मकै मात्रै उत्पादन गर्न सक्यौँ भने पहिलो वर्षमै हामीले विदेश गएर एक वर्ष कमाउने हामी चाहिँ एक सिजन 70-80 दिनको दिनमा सिजनमा त्यो कमाउन सकिन्छ। एउटा पहाडमा पनि तराईको बेसमा यो हुन्छ भने पहाडको बेसमा अहिले थुप्रै जग्गा बाँझिएको छ। हामीले चाहिँ मकैमा अब मकै पछिको दोस्रो एकदमै कस्टली एकदमै महँगो आइटम भनेको सोया हो, भटमास। पहाडमा चाहिँ राज्यले अलिकति सपोर्ट गरेर कुन ठाउँमा कुन जातको भटमास खेती गर्दा राम्रो हुन्छ भन्ने पहिचान गरेर त्यसमा सरकारले अलिकति सहयोग गरेर त्यहाँका युवा पनि अलिकति म पनि केही गर्नुपर्छ देशमै भन्ने सोच गराउने र भटमास मात्रै खेती गर्न सकियो भने अहिले भटमासको पिना 110 देखि 125 रुपियाँ केजी छ भने भट्ट त्यति महँगो बिकिरहेछ। भटमास मात्रै खेती गर्न सकियो भने थुप्रै पैसा यहीँ नै कमाउन सकिन्छ र अन्य खसी बोका बाख्रामा नि कमाउन सकिन्छ। अहिले सबै अब ब्रोइलर यो के भयो भने कुखुरा मात्रै मान्छे लागिरहेछ, तर कुखुरा मात्रै फ्युचर होइन, धेरै काम गर्न सकिन्छ। कुखुराले खाने कच्चा पदार्थ उत्पादन गर्न सकिन्छ, तरकारी उत्पादन गर्न सकिन्छ। तरकारी पनि हाम्रो टोटल नै इन्डियाबाटै आउने हो। यी सबै मिलेर अब एक्लै गर्न सकिँदैन, समूहगत रूपमा 50-60 जनाको एउटा टिम बनाएर विदेश जाने जुन इन्भेस्ट गर्ने पैसा हामी यता इन्भेस्ट गऱ्यौँ भने पक्कै पनि त्यहाँभन्दा बढी कमाउन सकिन्छ।
हजुर दर्शकवृन्द, आज हामीले दुईवटा कथाहरू प्रस्तुत गऱ्यौँ, दुईवटा प्रयासहरू प्रस्तुत गऱ्यौँ, चल्ला उत्पादन अनि कुखुरा पालन। यी दुईवटा प्रसङ्गहरूलाई हामी किन जोडेका थियौँ भने उत्पादन सँगसँगै पालनलाई पनि हामीले जोड्नुपर्छ, बजार पनि खोज्नुपर्छ। हामीले स्वरोजगारी खोजिरहेका छौँ, उद्यमशीलता खोजिरहेका छौँ भने सबै कुराहरू जोड्नुपर्छ, जोडिनुपर्छ, अनि मात्रै सफलता हात पर्छ। त यी दुवैवटा उदाहरणबाट हामी के बुझ्न सक्छौँ भने सम्भावना प्रशस्तै छ, सम्भावनाको खाँचो छैन, मात्रै धेरै कुरा बुझेर लगानी गर्नुपर्यो। एकैपटक धेरै लगानी गर्नुभन्दा पनि थोरै थोरैबाट सुरुवात गर्नुपर्यो र धैर्य गरेर समय पर्खेर काम गर्नुपर्यो। हामी फेरि पनि भन्छौँ, यस्ता खालका कामहरू हामीले हाम्रै गाउँठाउँमा रहेका वरिपरि रहेका स्रोत साधन प्रयोग गरेर गर्न सक्छौँ। रोजगारीका लागि फेरि पनि विदेश गइरहनु पर्दैन। दर्शकवृन्द, आजलाई छुट्टिन्छौँ, अर्को हप्ता फेरि पनि भेट्छौँ। यो साप्ताहिक कार्यक्रम हो। यो कार्यक्रम एनटिभी, एनटिभी इटहरी र एनटिभी कोहलपुरमा साप्ताहिक रूपमा यहाँहरूले हेर्न सक्नुहुन्छ अनि विभिन्न सामाजिक सञ्जालहरूमा पनि हेर्न सक्नुहुन्छ। हामीले यो कुरा जानकारी गराइसकेका छौँ। र वैदेशिक रोजगारीको प्रसङ्ग उठाउँदा यदि वैदेशिक रोजगारीमा जानै पर्ने अवस्था आयो या जान मन लाग्यो, जाने भइयो भने धेरै कुरा बुझेर जाउँ हामीले भनिरहेका छौँ। त्यसका लागि कुनै सहयोग चाहियो या सल्लाह चाहियो भने यहाँहरूले वैदेशिक रोजगार बोर्डमा सम्पर्क गर्न सक्नुहुन्छ। बोर्डको कार्यालय काठमाडौँको बबर महलमा रहेको छ र यहीँ आउनुपर्छ भन्ने छैन, यहाँले जहाँसुकै बसेर पनि सम्पर्क गर्न सक्नुहुन्छ। स्क्रिनमा देखाइएको टेलिफोन नम्बरमा फोन गर्दा पनि हुन्छ, त्यहाँ फोन गर्दा पैसा पनि पर्दैन र वेबसाइटमा गएर पनि सम्पर्क गर्न सक्नुहुन्छ, जानकारी लिन सक्नुहुन्छ। अर्को हप्ता फेरि पनि भेट्छौँ, आजलाई छुट्टिन्छौँ। यतिन्जेल कार्यक्रम हेर्नुभयो, यो आत्मीय साथको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट।
जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट,
पर्दैन है विदेश जान, आय अर्जन यही गरौँ।
जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ,
जीविका र समृद्धिको साझा अनि ताजा आधार,
हाम्रो एउटै आराधना रोजगार हाम्रो सरकार।
हाम्रो सरोकार।